कुनै न कुनै हिसाबले जानेर वा नजानेर धेरै मान्छेहरू त्यसमा मिसिएको अथवा मुछिएको स्थितिहरू हामी भोगिरहेका छौँ। यसैमाथि चाहिँदो वा नचाहिँदो आज राजनीति देशव्यापी रूपमा र विदेशमा पनि यसको राजनीति फैलिरहेको छ। यस्तो बेलामा सहकारीको नीति र सिद्धान्तको आधारमा सञ्चालन गरेको खण्डमा सहकारीलाई यस्तो कुनै पनि आरोप आक्षेप लाग्ने वा सहकारीको माध्यमबाट जनता ठगिने वा कसैले ठग्ने स्थितिहरू हुन सक्दैन। तर सहकारीको सिद्धान्तलाई प्रतिपादन गर्नेहरू नै अथवा सहकारीलाई मोनिटरिङ गर्ने, त्यसलाई नियमन गर्ने निकायमा बसेकाहरू नै कुनै न कुनै हिसाबबाट यसमा सामेल भइसकेपछि सहकारीको सिद्धान्तलाई छाडेर आफ्नो अनुकूलतामा चलाउने सन्दर्भमा नै आज यो विकृतिहरू देखा परेको छ। यो विकृतिहरूसँग जोगिएर वा सहकारीको आधारभूत सिद्धान्तबाट विचलित नभइकन काम गरेका अनेक संस्थाहरूमध्ये यो संस्था पनि हो भन्ने मैले ठानेको छु। किनभने यसको सिद्धान्तमै आर्थिक पारदर्शिताको कुराहरू लिएर आएको छ र सहकारीको नीतिभित्र शिक्षकलाई मात्रै किन ऋण दिने कुराहरू गरेको छ। यसमा यो संस्था उभिएकै हुँदाखेरि आज यहाँसम्म बचेको छ। जहाँसम्म मैले भन्न खोज्दै थिएँ, यसरी राम्रो काम गरेका सहकारीहरूमध्ये थुप्रै होलान्, यहाँ सहकारीका मित्रहरू पनि हुनुहुन्छ, मैले यसमा धेरै भन्नु छैन। झापामा सहकारी एउटा संस्था छ, सारा सहकारी भन्ने, त्यसले पनि सुरु सुरुमा धेरै यस्ता रचनात्मक कामहरू गर्यो। अब मेरो जानकारीमा आएसम्म अहिले त्यो सहकारीको सदस्यको बाबु वा आमा मर्दाखेरि 50,000सम्म सहयोग गर्ने गरेको छ। र त्यसको आकर्षण के छ भने त्यत्रो सहयोग पाउने भइसकेपछि बरु त्यसैलाई के त्यसको साधारण सदस्यता भएर यत्तिकै बसे पनि के नै क्रिया गर्न पुग्ने भयो भन्ने हिसाबबाट त्यसले आकर्षण दिएको छ। यहाँहरूले 5,000बाट घटाएर 2,000 बनाएको सुने मैले। यसका पनि राम्रै व्यवहारिक र दीर्घकालीन सोचहरू होलान्, तर के भनेदेखि यस्ता आपद विपदमा हामीसँग बचेको सम्पत्ति घर परिवारमा शिक्षकहरूसँग सामान्यतया हुँदैन। त्यसैले त्यति बेला आपत्ति पर्दैन हामीलाई। के भनेदेखि हिजो त समाज यस्तो थियो, समाजले नै दाह संस्कार गर्ने र क्रिया उतार्ने काममा एक ढङ्गबाट सहयोग हुन्थ्यो र जिम्मा लिन्थ्यो। तर क्रमशः जानी नजानी पुँजीवादी प्रणालीहरूको विकास भएर आएको छ, पैसा नहुनेहरूको लास पनि घरबाट उठेर जाँदैन। यस्तो बेलामा यो सहकारीले अलिक त्यो दिशामा चाहिँ घटाउने होइन, कमसेकम 5लाई कायम गर्ने वा सकिन्छ भने थप्ने खालको नीतिले के होला भनेर मैले सानो सुझाव राख्न चाहन्छु। अब शिक्षक साथीहरूलाई मैले आज यो संस्थाको ज्येष्ठ नागरिकको हैसियतले सम्मान गर्ने मौका पाउँदाखेरि मलाई एक किसिमले दुःख पनि लागेको छ, किनभने लामो जीवन शिक्षक भएर बिताउनु भयो, आफैले मेहनत गरेर केही बचेको पैसाले सहकारी बनाउनु भयो, आफ्नो हितको लागि भनेर उहाँहरूले यसलाई केही रकम दिएपछि सदस्यता प्राप्त गर्नु अथवा सेयर धनी बन्नुभयो। आज उहाँहरू रिटायर भएर जाने उमेरको हिसाबले 60 वर्ष हाम्रो उमेर त छ, तर उहाँहरूको योग्यता, क्षमता, अनुभवको हिसाबले उहाँहरू बिदा भएर जाने होइन, अझ थप उहाँहरूले मलाई लाग्छ अरू 8-10 वर्ष कम्तीमा पनि योगदानहरू गर्न सक्ने अवस्था छ। उहाँहरूमा भएको सिप र
बाट निहालिरहेको छ। हाम्रा धेरै साथीहरूको, सम्पूर्ण शिक्षकहरूको यहाँ सेयर छ, उहाँहरूको यहाँ लगानी छ। त्यो लगानी तलमाथि नहोस् भनेर हामीले नजिकबाट निहालिरहेका छौँ। कतिपय हामी समितिमा पनि बसेर काम गरिरहेका छौँ। वास्तवमा अहिलेको परिस्थितिमा हेर्ने हो भने यो साकोसहरू धेरै नै जीर्ण अवस्थामा पुगिरहेको अवस्थामा पनि हाम्रो उचाइ, हाम्रो गति राम्रो देखिन्छ र हाम्रो उपस्थितिले पनि यही जनाउँछ। र आज हामीले वितरण गरेका यी साधारण खर्चहरू भनौँ, हामीले बाटो खर्चले पनि मैले अहिलेसम्म यो वर्ष धेरैवटा साकोसमा सदस्य पनि भएर त्यहाँ जाँदाखेरि यतिको व्यवस्थापन मैले देखेको पनि थिएन, वास्तवमा छैन पनि अन्य साकोसहरूमा। योबाट पनि के स्पष्ट हुन्छ भने शिक्षक हित साकोस मुनाफामा छ। हामीले सञ्चालन गरेको यी साकोसहरू चाहिँ एकदम गतिहीन अवस्थामा छैनन्, गतिशील अवस्थामा छन्। हामी सेयर सदस्यज्यूहरूलाई यो एस्योर गराउन चाहन्छौँ कि यहाँहरूको लगानी ठिक ठाउँमा परेको छ र अझै पनि यसलाई हामीले उच्च स्थानमा पुर्याउने प्रयास गरिरहनेछौँ। सदा सर्वदा शिक्षकहरूको हितमा रहेको शिक्षक हित साकोस यहाँहरूको अमूल्य सुझाव सहयोगले गर्दा यो गतिमा पुगिसकेको छ, यो अवस्थामा पुगिसकेको छ र यसका आर्थिक विवरणहरू पछि साथीहरूले फेरिस्त यहाँ राख्नु नै हुनेछ। हामीले मात्र के भन्नुपर्छ भने अहिलेको अवस्थामा पनि हामी सधैँ जस्तोसुकै आम्दानी गर्ने भए पनि थोरै थोरै बचत गरेर यो अवस्थामा आउँदाखेरि यो साकोसलाई योभन्दा माथि लानको लागि निरन्तर हाम्रो प्रयास र यहाँहरूको साथ सहयोग रहने नै छ। धेरै लामो कुरा गर्नुभन्दा पनि आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई हार्दिक बधाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि स्वागत पनि गर्दै एनएनटिए जिल्ला समितिले शिक्षक हित साकोसले गरेका कार्यक्रमहरूलाई सधैँ सहयोग।
हाम्रै पहलमा हामी हाम्रै आर्जनमा हाम्रो आर्थिक स्वरूपलाई जम्मा गर्ने थलोको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले देशव्यापी रूपमै शिक्षक हित बचत तथा ऋण सहकारी संस्था खोल्ने सन्दर्भमा आज 16औं वार्षिक साधारण सभा ललितपुर जिल्लाको शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक सभा हुन गइरहेको छ। यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै यसले सम्पूर्ण शिक्षकहरूलाई एउटै थलोमा उभ्याउने र आर्थिक स्वरूपलाई मजबुत बनाउने र शिक्षकहरूका यावत समस्याहरूलाई समाधान गर्ने जुन परिपाटी अगाडि सारेको छ, यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः हामी पेसामा रहने पेसाकर्मीहरूले हाम्रा पेसागत समस्याहरूलाई समाधान गर्नको निमित्त चाहे त्यो तल विद्यालय तहदेखि किन नहोस् र माथिल्लो तहसम्म किन नहोस्, यी सबै समस्याहरूको यावत समाधान गर्नको निमित्त पेसाकर्मीहरूको थलो छ। त्यो पेसाकर्मीहरूको थलो भनेको पेसागत महासङ्घ हो, जसले यहाँहरूका समस्याहरूलाई तलदेखि माथिसम्मका समस्याहरूलाई समाधान गरेर राष्ट्रिय स्तरमा ऐन र नियमावली बनाउनुको निमित्त नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको माध्यमबाट सङ्गठनले पेसागत सङ्गठनहरूको सहयोग र सहकार्यमा अगाडि बढाइरहेको छ। यहाँलाई यो अवगत पनि गराउन चाहन्छु। हाम्रो शिक्षा ऐन जारी हुन सकेको छैन। हामीले विगतमा लामो एक वर्ष अगाडि लामो समय शिक्षकहरूले आफ्ना समस्याहरूलाई समाधान गर्नको निमित्त देशव्यापी आन्दोलनको आयोजना गर्यौँ, जुन आन्दोलनले एउटा महत्त्वपूर्ण उजागर पनि गरेको छ। समस्याहरूलाई समाधान गर्ने र शिक्षकहरूलाई आफ्नो नेतृत्वको कसरी समाधान गर्नुपर्छ भन्ने बाटो पनि सिकाइरहेको छ। यी यावत कुराहरूको समाधान गर्ने बाटोमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र त्यसलाई आर्थिक रूपले मजबुत गर्ने शिक्षक सहकारी संस्था लगायत सबै साथीहरूको एउटा मूल थलो बनेको छ र शिक्षकहरू जुर्मुराउने, शिक्षकहरू आफ्ना आवाजहरूलाई बुलन्द गर्ने ठाउँमा हुनुहुन्छ।
मात्र होइन, धेरै साधारण सभाहरू यसरी नै मनाउन सकोस् र सम्पूर्ण शिक्षकहरू यसै हाम्रो संस्थाभित्र आबद्ध रहेर एउटा नेपालको एउटा नमुना संस्था बन्न सकोस्। मेरो व्यक्तिगत र सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सहकारीको विषयमा धेरै बोलिनँ र सहकारीको अहिलेको समयमा अहिलेको स्थिति र अहिलेको यो जुन समाचारहरू तपाईँले सुन्दै आउनुभएको छ र हेर्दै आउनु पनि भएको छ, चौतर्फी रूपमा सहकारी क्षेत्रलाई आक्रमण भइरहेको अवस्था छ र यो बिचमा पनि धेरै संस्थाहरू त्यस्ता छैनन्। म आदरणीय शेर सदस्य महानुभावहरूलाई भन्न चाहन्छु, धेरै संस्थाहरू त्यही छैनन् र केही नगण्य मात्रामा संस्थाहरू त्यस्ता भए र त्यसलाई मिडियाबाजी भइयो र धेरै मिडियामा आइसकेपछि सहकारीको जुन यो नाम छ यसलाई बदनामतिर गर्नेतिर चाहिँ उन्मुख भएका छन्। यो जुन सहकारी क्षेत्र र सहकारीको यो तत्त्व बिगार्ने साथीहरू सलबलाउँदैछन्। यो मानेमा हामीले अभियानको तर्फबाट हेर्दै गर्दाखेरि सहकारीमा जुन किसिमले वास्ता गर्दैनन्, साधारण सभाको महत्त्व गर्दैनन् र सधैँ ब्याज दरमा लोभमा, ब्याजको लोभमा र पुरै तपाईँको चाहिँ सहकारीलाई व्यवस्था गरी सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई व्यवस्था गरेर ब्याजकै भरमा जसरी डिपोजिट गरिन्छ त्यस्ता संस्थाहरू मात्रै डुबिएका छन् र त्यस्ता संस्थाहरू मात्रै अहिले धराशायी बनेका छन्। जसरी अहिले यो सहकारी हाम्रो यो शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लगायत अन्य हाम्रो यो ललितपुर जिल्लामा रहेका संस्थाहरू जसमा सदस्यहरूले बढी चासो दिन्छ र सदस्यप्रति संस्थाले चासो दिएको संस्थाहरू र सदस्यले पनि संस्थालाई दिएको बढी चासो दिएको संस्थाहरू त्यति दुर्घटना छैनन्, सबै सबल छन् र सदस्यका हितका निमित्त र संस्थाका हितका निमित्त जुन किसिम दुवै पक्षले गर्ने कार्य छ त्यो कार्य राम्रो कार्य भएका संस्थाहरू अब्बल र सबल छन् र ती संस्थाहरूले एउटा नमुना योग्य पनि भएका छन्। जस्तै यो शिक्षक हितको सहकारीको।
हित साकोस भएको हुनाले शिक्षकको हित गर्न नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सञ्चालन गरेको 2065 सालदेखि अभियान सुरु गरेको अहिले हाम्रो 54 जिल्लामा सञ्चालन भइरहेको छ शिक्षक हित साकोस। यसले शिक्षकहरूको हित गर्नु भनेको यो समाजको शैक्षिक उन्नयन, आर्थिक विकास, सामाजिक विकास र सद्भाव राख्नलाई सहयोग पुर्याइरहेको छ भन्ने हामीलाई ठहर छ। त्यसैको लागि हामी त्यही उद्देश्य लक्ष्य राखेर यसका आफ्नै सिद्धान्तहरू छन्, त्यो सँगसँगै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यी उद्देश्यहरू लक्ष्यहरू राखेर अभियान चलाएका छौँ, अगाडि बढेका छौँ। हामी सम्मान गर्छौँ, राम्रा कामको लागि सम्मान गरिरहेका छौँ। भर्खर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जो यो देशका कर्णधार हुनुहुन्छ, यो देश सञ्चालन गर्ने ठाउँमा पुग्नुहुनेछ, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूलाई यो एसईको खुड्किलोबाटै तपाईँहरूलाई शिक्षक हित साकोसले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सञ्चालन गरेको यो सहकारीबाट तपाईँहरूको सम्मान सुरु गरेको छ। तपाईँहरूलाई सत्कार गर्दछौँ हामी। हाम्रा शेयर सदस्यहरूको अप्ठ्यारा कुरा, सप्ठ्यारा कुरा, राम्रा कुरा, सहयोग गर्नेको पर्ने कुरामा सत्कार गर्नेछौँ विभिन्न समिति उपसमितिहरू बनाएर। तपाईँहरूले यो साधारण सभा, यो बन्द सत्रमा सकारात्मक सुझावहरू दिनुहुनेछ। कहिलेकाहीँ सहकारीको कार्यक्रम अथवा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यक्रम भइरहँदा सहकारीको सम्बन्धमा कुरा उठिरहँदा कहिलेकाहीँ तितो, मैले अध्यक्षतिर हेरेको छु अहिले, तितो सुझाव आगामी दिनमा यो शिक्षक हित साकोस यो 16 स्विट 16 सम्म ल्याइ पुर्याउनु भएको साथीहरूलाई सलाम गर्दछु। अघि कुरा आइसकेछ, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ सहकारीका नाममा के के भएका छन्, त्यो बदनामबाट शिक्षक सङ्गठन पर बस्छ। हामी संस्थागत चलेका छौँ, त्यो संस्थागत चल्नको लागि।
सुझाव दिँदाखेरि कहिलेकाहीँ तितो सुझाव, खस्रो सुझाव, तितो होइन खस्रो सुझाव, खस्रोलाई रन्दा लगाउँदा लगाउँदा मसिनो बनाइन्छ होइन र? काठदेखि लिएर ढलानदेखि लिएर सबैलाई रन्दा लगाउनु पर्छ, कसी लगाउनु पर्छ राम्राका खातिर, काहीँ विचलित नहोस्। हाम्रा शेयर सदस्यहरूको पसिना, थोपा थोपा पसिना, बच्चाको मुखमा दुध खुवाउनु पर्ने ठाउँमा जाउलो खुवाएर 1 रुपियाँ भए पनि बचत गर्न सिकाएको हो यो। फेरि सिकाएर बच्चाहरूलाई पनि बचत गर्न सिकाएर जम्मा गरेको आगामी दिनको अप्ठ्यारोलाई सप्ठ्यारो बनाउन नेपाल राष्ट्रिय संघले सहयोग गरोस् भन्दै यो शिक्षक हित साकोस मार्फत। त्यसो भएको हुनाले ती सकारात्मक कुराहरूलाई, आएका सुझावलाई नकारात्मक नलिकन संस्थालाई बलियो बनाउनलाई सुझाव दिनुभएको भन्ने सम्झेर हामी चिया पसलमा बरबराउँदैनौँ, हामी रोडमा बरबराउँदैनौँ, हाम्रा आफ्ना कार्यक्रममा, सम्बन्धित कार्यक्रममा हामी सुझाव दिन्छौँ। त्यो सुझावलाई सकारात्मक लिएर तपाईँहरूले, सञ्चालकज्यूहरूले, हामी सबैले हाम्रा सुझावलाई स्वीकार्नुहुनेछ। किन स्वीकार्नुहुनेछ? स्वीकार्नुहुनेछ तपाईँहरूले त्यो भनेको यो संस्थालाई थप बलियो बनाउन। सबैको मन रोयो भने हामी कोही नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बाँकी रहँदैन।
सामाजिक शैक्षिक उन्नति गरी देशको आर्थिक मेरुदण्डलाई बलियो बनाउन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति ललितपुरको निर्णयलाई आत्मसात गर्दै 2065 साल मङ्सिर 5 गतेबाट विधिवत रूपमा ललितपुर जिल्लाभरि कार्यक्षेत्र रहने गरी 6,50,000 सेयर पुँजीबाट दर्ता नम्बर 900 494 को शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालनमा आएको छ। यसै क्रममा हाम्रा प्रमुख अतिथिज्यू सम्माननीय सभामुखज्यू यहाँहरूमा प्रवेश।
भनिसक्नु भएको छ सम्माननीय सभामुखज्यूबाट र चाहिँ विशेष अतिथिज्यूबाट धेरै कुराहरू आउनेछन्। मैले लामो नभनिकन यहाँ चाहिँ यो वार्षिक साधारण सभा सफलताको कामना गर्दछु र सफल भइसकेको छ। यस मानेमा कि यो वार्षिक साधारण सभामा अहिलेसम्म एक वर्षभित्रमा भए गरेका कुराहरू के के हुन् ती कुराहरूको चाहिँ हामीले समीक्षा गर्छौँ र आगामी दिनमा भर्खरै अध्यक्षज्यूले आगामी दिनका चाहिँ भावी कार्यक्रमहरू राख्नुभएको छ, त्यसलाई अनुमोदन गर्छौँ, छलफल गर्छौँ र यसलाई चाहिँ पारित गर्छौँ। त्यो काम चाहिँ हामीले गर्ने नै छौँ। र मैले यो भित्र हामीले 2065 सालमा चाहिँ म त्यति बेला केन्द्रीय सदस्य थिएँ। हाम्रो 10औं राष्ट्रिय महाधिवेशनपछि यो शिक्षक सहकारी बनाउनुपर्छ भनेर हाम्रो चाहिँ दोस्रो बैठकले चाहिँ त्यसलाई निर्णय गर्यो। निर्णय गरिसकेपछि यो खुल्यो। योभन्दा अगाडि नै दोलखामा पनि खुलिसकेको थियो, त्यसको अलिकति नाममा चाहिँ यही नभएर अलिकति थोरै फरक छ। र हाम्रा झन्डै 54 जिल्लामा भएका सहकारी मध्ये 42 जिल्लामा राम्रोसँग चलेका छन्, 12 जिल्लामा त्यति राम्रोसँग चाहिँ अझै सुव्यवस्थित रूपले चल्न सकेका छैनन्। र हाम्रो यो योजना 77 जिल्लामा यो शिक्षक सहकारी बचत सहकारी चाहिँ हामीले पुर्याउने लक्ष्य छ। अहिले पुरानो अनुसारले अहिले चाहिँ थोरै नियम चेन्ज भएको कारणले गर्दा अहिले प्रदेशमा पनि यसको चाहिँ दर्ता गरेर त्यसपछि जिल्लाभरिको कार्यक्षेत्र गराउने गरी पनि चलाएका छन्। अन्तिममा यसरी चाहिँ रूपन्देहीले पनि चलाएको छ। र मैले यही भनिरहँदा यो अत्यन्तै देशकै हाम्रो शिक्षक सहकारीभित्रको एक नम्बरमा पर्ने चाहिँ सहकारीको रूपमा चाहिँ रहेको छ, जसमा चाहिँ 1954 र 51का कुराहरू आइरहेका छन्। यसमा चाहिँ 1954 चाहिँ लेखेको थिएँ, अहिले हाम्रो अध्यक्षले 51 भनेको हुनाले मैले चाहिँ 51 भनेको। अब 1954 सदस्यलाई अब जम्मा 46 2000 पुग्नलाई चाहिँ अब 46को चाहिँ उहाँहरूले लक्ष्य राख्नुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। सेयर पुँजी यसको चाहिँ 3,79,75,000 रहेको छ र चाहिँ 80-81को खुद मुनाफा चाहिँ 91,66,200 रुपियाँ 82 पैसा रहेको छ। यसले चाहिँ खुद नाफा नै 91 लाख हुँदा यो झन्डै खुद नाफामा नै 1 करोड पुग्न खोजेको देख्दा अत्यन्तै यो चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। यसको चाहिँ हाम्रो अङ्कहरूले हेर्दाखेरि र निक्षेपमा पनि यसको चाहिँ 28 करोड 59 लाख र 26,000 2,644 रुपियाँ 59 पैसा छ। र यसरी कर्जा असुलीमा भने गत सालभन्दा अहिले चाहिँ थोरै गत साल चाहिँ 9 करोड 14 लाख 69,387 भएमा अहिले चाहिँ लगानीमा चाहिँ अहिले 78,85,885 थोरै कमी भएको देखिन्छ। यो कमीलाई चाहिँ अबका दिनमा त्यो तरलतामा चाहिँ धेरै नरहोस्, निश्चित रकम कति राख्न पर्यो त्यो तरलता रहनुपर्छ, किनकि सेयर पुँजीहरू मित्रहरूले कसैले चाहिँ लिन चाहनुभयो भने अहिलेको चाहिँ यो सहकारीमा राखेका बचत राखेकाले त्यही बचत पनि फिर्ता गर्न नपाएर अहिलेको चाहिँ ज्वलन्त रूपमा राजनीतिक कर्मीहरू चाहिँ जेल गएको अवस्थाहरू छन्।
भएको छ भन्ने कुराहरू स्पष्ट रूपमा देखाइएको छ। साथै वित्तीय अवस्थामा भएको परिवर्तन, पुँजी तथा दायित्वमा भएको परिवर्तनको कुराहरू, जस्तै योभन्दा अघिल्लो वर्षमा हाम्रो 33,17,95,969।